हेलो नमस्कार, म माइक केसी। म मेरो युट्युब च्यानल @entertainment876बाट आइरहेको छु र आज पनि म तपाईँलाई वर्ल्ड कप T20 क्रिकेटको बारेमा जोड्न पुगिरहेको छु। र भन्नुपर्दा हाम्रो नेपाली टिम वर्ल्ड कपबाट बाहिरिएको छ, वर्ल्ड कप क्रिकेटबाट बाहिरिएको छ र बाहिरिए पनि हाम्रो टोली, हाम्रो टिमले विशेष किसिमको छाप छोडेर बाहिरिएको छ। किन भन्दा सबै वर्ल्डले चिन्ने गरेर श्रीलङ्का जस्तो देशलाई, साउथ अफ्रिका जस्तो देशलाई एक रनले नजितेर विशेष किसिमको एउटा छाप छोडेर बाहिरिएको छ। र पनि उसले यस्तो छाप छोडेर बाहिरिएको छ कि भोलि बिहानको दिनहरूमा नेपाली क्रिकेट टिम पनि अगाडि आउनेछ है, सबैलाई सावधान छ, राम्रोसँग तयारी भएर बस्छ खेल्नको लागि र नेपाल टिम भनेको पनि कमजोर छैन है भनेर सबै मिडियाहरूलाई, सबै खेलाडीहरूलाई तर्साएर आएको छ, रगटेर आएको छ, किन निचोरेर आएको छ। अब यसरी यस्तै खेलहरू निचोर्दै गएको भए राम्रो हुन्थ्यो। अब सुरुमा ब्याटिङहरू एकदम अलिक कमजोर भएको पाइन्छ नेपाली साथीहरूमा, खेलाडी साथीहरूमा। बलिङ राम्रो छ, बलिङ राम्रो भएकै कारण 106 क्यानाडासँग 106, त्यस पछाडि 115 श्रीलङ्कासँग, के अरे साउथ अफ्रिकासँग। अब यसरी नै निचोरेर राखेको हुनाले, बलिङले निचोरेको हुनाले त्यही भएर उनीहरू माथि उकासिन सकेका थिएनन्। अरू टिमहरूसित उनीहरू एकदम राम्रो स्कोर लगाएर 150, 160, 180मा रन आउट भएको देखिएको छ। अब यसमा नेपालीको पर्फर्मेन्स एकदम राम्रो थियो र सायद ब्याड लक होला, हाम्रो भाइहरूको अलि प्र्याक्टिस कम भएर होला, नयाँ ठाउँ र नयाँ एक्सपिरियन्सहरू, पुरानो खेलाडीहरूको एक्सपिरियन्सले गर्दा पनि उनीहरूले सजिलै अब हराउन पुगे। सायद भाइहरू पनि अब त्यति बेला अलि राम्रोसँग भएन, पुगेन, एउटा टिम वर्कसम्म टिमहरूको राम्रोसँग कम्युनिकेसन भएन भने पनि अब यस्तोहरू हुन्छ, सायद यही भएको हो। र विशेष गरेर अलि फिल्डिङहरू पनि क्लियर भएको थिएन मैले देखेको होइन। अब अहिले लास्टमा बाहिरिने बेलामा बङ्गलादेशले 21 रनले हरायो होइन, यो पनि दुःखकै कुरो हो। र बलरले एकातिर ब्याटिङ अर्कोतिर भइरहेको थियो, तर अब आत्तिएको जस्तो पनि, कता कता आत्तिएको जस्तो पनि भएको थियो। एकचोटि दोहोऱ्याएर हेर्नु होला नेपाली खेलाडी साथीहरूले तपाईँले गरेको कामहरू र तपाईँले खेलेका खेलहरूलाई कसरी निर्णय, अब जस्तो बाहिर बस्नु निर्णय गर्ने मान्छेहरूले आफ्नो हिसाबले निर्णय गरिरहेका हुन्छ। र एक दुईजना वर्ल्ड कपमा त हार जित त भइहाल्छ होइन, दुई टिम भएर खेलेपछि हार जित त भइहाल्छ। र यसमा पनि अब हार जितको कुरोमा पनि भन्नुपर्दाखेरि तपाईँहरूको खेल अनुसारको, आफ्नो क्यापेसिटी अनुसारको आइपिएलमा जस्तो तपाईँहरू भाइहरूले देखाएको जस्तो लागेन। आइपिएलमा यो यसमा भन्दा वर्ल्ड कपमा भन्दा आइपिएलमा राम्रो थियो तपाईँहरूको प्रस्तुति। र मैले एउटा देख्दाखेरि झट्ट हेर्दा नेदरल्यान्डसँग र त्यस पछाडि के अरे साउथ अफ्रिकासँग पनि राम्रो प्रदर्शन गरेको मैले देख्न पाएँ। र टाइममै सजिलो सन्दीपको आगमन भएको भए र सन्दीप अमेरिकै जान पाएको र पहिलोचोटि नै नेदरल्यान्डलाई राम्रोसँग निचोर्न पाएको भए, अमिलो निचोरे जस्तो निचोर्न पाएको भए, दबाएर खेल्न पाएको भए सायद अझै हौसला बढ्ने थियो, सायद नेपालले अझ प्लस पोइन्ट पाउने थियो र अरू भाइहरू पनि हौसला बढेर जितिन्थ्यो होला जस्तो मलाई यसमा प्लस पोइन्ट आएको छ। अरू सायद तपाईँहरू पनि अब जज हुनुहुन्छ, आफै मूल्याङ्कन गर्नुहोला। किन भन्दा एउटा जित्न लागेको म्याच हार्नु भनेको ठुलो कुरो हो। किन भन्दा हामीलाई साउथ अफ्रिका मात्र एक रनले जितेको भए सायद नेपाललाई धेरै प्लस पोइन्टहरू आउने थियो। र तपाईँहरूलाई म अहिले भन्दैछु, किन भन्दा अहिलेको वर्ल्ड कप क्रिकेट म्याच जित्यो भने फर्स्ट प्राइज कति छ त तपाईँ अन्दाज लाउन सक्नुहुन्छ। कतिलाई त थाहा होला, कतिलाई तपाईँले अन्दाज लाउन सक्नुहुन्छ कि कति होला भनेर। र पनि ठिकै छ, दुःखको कुरा हो। नेपालले अबका दिनहरूमा धेरै नै कुराहरू चेन्ज गर्नुपर्ने देखिन्छ। नेपालमा भएका प्लेयरहरूलाई पनि चेन्ज गर्नुपर्छ। हल्का फुल्का भाइहरूले खेल गर्न नसक्नेहरूलाई जबरजस्ती गराउनु हुँदैन। र उनीहरूले नेपाली भाइहरूले धेरै कुरा सिक्न बाँकी छ। बलिङ राम्रो छ, ब्याटिङको लागि एउटा छुट्टै कोचको अवस्थाको व्यवस्थापन गराइनु मैले जरुरी ठाने। छुट्टै कोच भयो भने कोचले दिएको ट्रेनिङ अनुसार नै हुन्छ। म त्यहाँ देखेको बलिङलाई राम्रोसँग निचारेर हानेको छ। हाम्रो नेपाली भाइहरू छन् बलिङको लागि राम्रो छन्, सन्दीपहरू दुई तिनजना, र ब्याटिङ अलि भएन, त्यस्तो तरिकाले हुँदैन। जता आयो उतै हानेर त त्यसो जितिहाल्छ, यो प्र्याक्टिस नभएर नि हो। अब फिल्डमा जस्तो के अरे बाहिर भने जस्तो फिल्डमा हुँदैन होइन, फिल्डहरू पनि फरक हुन्छ। अब अर्काको देश आफ्नै नेपालमा खेले जस्तो होइन नि त। अब यसरी अब चिन्नुपर्छ, दिमाग अलि लगाउनुपर्छ, तेज हुनु पऱ्यो। अब हल्का फुल्का गेमलाई पनि कताबाट कसरी चलाउँदा ठिक हुन्छ र कस्तो प्रकारको मान्छे हो, पुरानो त्यसको गेमहरू एक दुईवटा गेमहरू हेरेर, देशको ब्याकग्राउन्ड गेमहरू हेरेर मात्र खेलमा जोइन हुनु होला भन्न चाहन्छु। किन भन्दा खेलहरू उसको ब्याक साइड खेलहरू, बलरहरूको बलिङ गर्ने तरिकाहरू सिकेर मात्र जानुभयो भने तपाईँलाई धेरै प्लस पोइन्ट आउनेछ। यसमा राम्रो किसिमको त्यो जता हान्छ उतै अन्धधुन्द हानेको जस्तो देख्न आयो त्यो टाढाबाट हेर्दाखेरि। जसरी अब तपाईँहरू खेलाडीहरूले नेदरल्यान्डलाई पिसेको थियो, पिस्ने अवस्था आएको थियो, 150 सजिलै पुऱ्याइन्थ्यो, 100सम्म 85सम्म त्यति राम्रो भइरहेको थियो। पछि भटाभट आउट हुनुभयो, त्यो पनि एकदम नराम्रो पोइन्ट हो। त्यहाँ के भयो, अब के कुरा मिलेन र त्यो कुराहरूलाई तपाईँले सिक्नको लागि मिलेको हुन्छ। तर जितेको गेम पनि हारेको देख्दाखेरि अलिक नरमाइलो लाग्दो रहेछ। हेर्दा हेर्ने हामी सबै हेर्ने मान्छेहरूलाई पनि नरमाइलो लाग्दो रहेछ। यो कुरामा तपाईँहरूले अब हल्का यसलाई आफै तपाईँहरू मिलेर अब यसलाई चेन्ज गरेर लानु होला। यस्तो तरिकाले हामीले कीर्तिमान राख्न सकिँदैन, नेपालको नाम राख्न सकिँदैन। र अरू सबै ठिक छ। सन्दीपहरू भएको अहिले एकदम टप लेभलमै थियो, भएको छ। गेमहरू सबै राम्रो छ, गेमहरूको आफ्नो घरेलु छाप छोडेर आउनुभएको छ। नेपाली साथीहरूलाई बधाई छ। र सबै अलिकतिको गेम तपाईँहरूले अरू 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 खेलमा पनि देखाउनु पर्ने हुन्छ। र मेरो तर्फबाट भन्नुपर्दा गेममा एकदम राम्रो थियो, तर हल्का फुल्का कमजोरी भएको छ, सानोतिनो कमजोरी, सानोतिनो मिस्टेकहरू। पोइन्ट प्लस भनेकै त्यही हो। मान्छेहरू बङ्गलादेशले धेरै पोइन्ट प्लस किन भयो भन्दाखेरि अब तपाईँहरूको कमजोरी, अरू देशहरूसँग खेल्दाको कमजोरी उसले पत्ता लगाएर त्यही कमजोरीमा प्रहार गरेको छ। त्यो भिडियोहरू हेर्नु होला, तपाईँ आफै भेट्न सक्नुहुन्छ आफूले खेलेको खेललाई। किन भन्दा प्लस पोइन्ट हुन्छ। जस्तै साउथ अफ्रिकासँग तपाईँको कहाँ कमजोरी थियो, अब ब्याटिङमा कमजोरी थियो, उसले ब्याटिङको प्लस पोइन्ट भेटायो। र जसरी साउथ अफ्रिकाले पेल्यो, ब्याटिङमा पेल्यो, बलिङमा पेल्यो, तपाईँले ब्याटिङ गर्न सक्नु राम्रोसँग गर्न सक्नु भएन। उसले पनि त्यही, बङ्गलादेशले पनि त्यही फलो गर्यो। अहिले झन् 21 रनले पछि पारेको थियो, त्यही भएर यस्तै छ। अब बिस्तारै बिस्तारै सबै कुराको खेलको प्रगति हुँदैछ। नेपालमा अग्रिम शुभकामना सरकारबाट पनि यसलाई राम्रो किसिमको सुरक्षा होस् खेलाडीको, सन्दीप भाइको जस्तै नानाभाँतीको केसहरू अरू खेलाडीहरूलाई नलाओस्, राम्रो सुरक्षा दिएर राखियोस् र राम्रो ट्रेनिङ पनि राम्रो सरकारकै तर्फबाट एउटा विदेशी ट्रेनर ल्याएर राखियोस्। विदेशी भन्नुपर्दा पनि एउटा ब्याटिङ ट्रेनर राम्रो किसिमको राखियोस्। अस्ट्रेलिया अमेरिका कतैबाट झिकाइयोस्, नजिकै बोर्डरको त नझिकाइयोस्, किन भन्दा इन्डिया यही सबै आफ्नै जस्तो हो। सब टाढोबाट निकालेर युज गरियोस् म भन्न चाहन्छु। मेरो तर्फबाट त्यही नै छ। र मैले देखेको अब यति जितेको भए कति पाउँथ्यो त हाम्रो नेपाल, के अरे 2.45 मिलियन भनेर लेखेको रहेछ। उनीहरू फर्स्ट प्राइज जितेको मान्छेले, जितेको टोलीले। र इन्भेस्ट टोटल क्रिकेटलाई इन्भेस्ट भनेर $11.2 मिलियन खर्च गरेको छ अमेरिकाले। अब खेलको जगतमा, क्रिकेट खेलको दुनियाँमा रहनुहोस् र राम्रोसँग जम्नुहोस्, देशको नाम पनि राख्नुहोस् र कमाउनुहोस् पनि भन्दै म आजको सर्ट यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। नमस्कार। र आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, तपाईँहरू हेर्दै रहनुहोला र खेल जगतलाई पनि माया गर्नुहोला। र यो खेल जगत भनेकै यस्तो चिज हो, हारेपछि गाला हुने, जितेपछि नाम कमाउने ठाउँ हो। त्यही भएर सानो गल्ती पनि नगर्नु होला, किन भन्दा त्यो भनेको ठाउँ भनेको त्यस्तो ठाउँमा पुग्नु, अब तपाईँहरूलाई सेकेन्ड वर्ष कति समय लाग्छ त्यो ठाउँमा पुग्नु भन्दा अब तपाईँ आफै विचार गर्नुहोला। एकदम राम्रो चान्स गुमेको छ अहिले। र पनि केही छैन, नेपाली साथीहरूलाई एकदम सम्मानका स्वरूप नेपाल सरकारले पनि प्रेरित स्वरूप तपाईँहरूलाई पुरस्कार दिएको छ, गएर बुझ्नुहोला। र अन्य खेलहरूमा फेरि प्र्याक्टिस गर्दै गर्नुहोला। र विदेशले, अर्को देशले एउटा अफगानिस्तानले पनि तपाईँहरूलाई इन्भाइट गरेको छ, त्यहाँ पनि राम्रो प्रस्तुति देखाउनु होला। किन भन्दा अब अहिलेका धेरै मिडियाहरू नेपालका मिडियाहरूभन्दा विदेशी मिडियाहरू धेरै नेपाल नेपाल भनेर छाएका छन्। यो छाउनुमा पनि हाम्रो खेलाडी साथीहरूको तपाईँहरूको राम्रो प्रस्तुतिले पनि हो भन्न चाहन्छु। र यस्तै राम्रो राम्रो प्रस्तुतिहरू तपाईँबाट देख्न पाइयोस् र आगामी दिनहरूमा पनि तपाईँहरूले राम्रो किसिमले खेलेको देख्न पाइयोस् र कुनै दिन नेपाल वर्ल्ड कपमा चिनेर वर्ल्ड कप प्रायः जितेर आएको देख्न पाइयोस्, म यही भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद छ।
आज बिदा।